Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. Now let's see today's lesson. Family को बारेमा आजको लेसन छ। रिलेसन वर्ड्सहरू प्लस कन्भर्सेसन। र मैले योभन्दा अघिल्लो भिडियोमा पनि यसरी आफ्नो बुकबाट नै पढाएको थिएँ। यहाँ हेर्नुहोस् त, यसलाई एक्स अथवा इक्स भनिन्छ भनेर त मैले धेरैचोटि भनिसकेँ। अब तपाईले कुनै रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई पनि क्वेसन सोध्नु त पर्छ र क्वेसन ठाडो गरी सोध्नुभन्दा excuse me, excuse me sir, excuse me madam भनेर क्वेसन सोधिन्छ। यहाँ हेर्नुहोस् त, excuse me sir, may I know about your family? सुन्नुहोस् त सर, के म हजुरको परिवारको बारेमा जान्न सक्छु? Of course. What would you like to know? के जान्न चाहनुहुन्छ? What type of family do you have? हजुरको कस्तो प्रकारको परिवार छ? अब हेर्नुहोस् है। Well, I have a joint family. ठिक छ, मेरो संयुक्त परिवार छ। अब के आयो हेर्नुहोस् त, वर्ड्स एन्ड एक्सप्रेसन्स, उपयोगी हैन शब्द तथा कथनहरू। अब यो छोडिदिउँ, यहाँदेखि सुरु। फ्यामिली परिवार, टाइप प्रकार, न्युक्लियर एकात्मक, जोइन्ट संयुक्त, न्युक्लियर फ्यामिली र joint family, two types of family हुन्छन्। जोइन्ट फ्यामिलीलाई एक्सटेन्डेड फ्यामिली पनि भनिन्छ। मेम्बर्स सदस्यहरू, पेरेन्ट्स बुवा आमा, पेरेन्ट्स भन्ने हो। फादर बुवा, मदर आमा, यो र नभने पनि हुन्छ, फादर मदर मात्र भने पनि हुन्छ। अङ्कल काका, आन्टी काकी। ग्रान्ड पेरेन्ट्स हजुरबुवा हजुरआमा। पेरेन्ट्स भनेको बुवा आमा भने जस्तै ग्रान्ड पेरेन्ट्स भनेर एकैचोटि हजुरबुवा हजुरआमालाई भन्न पनि सकिन्छ। छुट्टै ग्रान्ड फादर हजुरबुवा, ग्रान्ड मदर हजुरआमा, स्टेप मदर सौतेनी आमा, यङ्गर ब्रदर भाइ, एल्डर ब्रदर दाई। एल्डर ब्रदरलाई ओल्डर ब्रदर भन्न पनि सकिन्छ। ओके, now maternal uncle मामा, पर्टनल अङ्कल काका, गडफादर धर्मपिता, एडप्टेड सन धर्मपुत्र, एडप्टेड डटर धर्मपुत्री, ग्रेट अङ्कल ठुलो बुवा बडाबा, ग्रेट आन्टी ठुली आमा, बडामा बडी आमा, ग्रेट थपिन्छ। हस्बन्ड श्रीमान, वाइफ श्रीमती, ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी। ओके, यहाँनेरि अलिकति हाम्रो बाउन्ड्री बाहिर छ जस्तो, यहाँ हेर्नुभयो भने हो, वाइफ श्रीमती, सिस्टर दिदी बहिनी, डोटर छोरी। त्यस्तै सन छोरा, डोटर छोरी, नेफ्यू भान्जा भतिजा, निस भान्जी भतिजी, निस। ओके, चिल्ड्रन बालबालिका, छोराछोरीलाई पनि चिल्ड्रन। अब चिल्ड्रन भनेको बालबालिका भन्ने बुझौँ। र ट्विन्स भनेको जुम्ल्याहा, जुडुवा। स्पाउस श्रीमान वा श्रीमती। Okay, what's your spouse name भन्यो भने श्रीमानलाई सोध्यो भने श्रीमतीको नाम बुझ्नु पर्यो। श्रीमतीलाई what's your spouse name भन्यो भने श्रीमानको नाम भन्ने बुझ्नु पर्यो। कमनली युज हुने शब्द हो। कजन काका मामा फुपूका छोरा छोरी। ब्रदर इन ल साला जेठान भिनाजु। सिस्टर इन ल साली नन्द भाउजू। फादर इन ल ससुरा। मदर इन ल सासु। डोटर इन ल बुहारी। परिवारको बारेमा कुराकानी। यहाँ हेर्नुहोस् है। What type of family do you have? तपाईको कस्तो प्रकारको परिवार छ? I have a joint family. मसँग संयुक्त परिवार छ। How many members are there in your family? तपाईको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ? There are 9 members in my family. मेरो परिवारमा 9 जना सदस्यहरू हुनुहुन्छ। Who else are there in your family? तपाईको परिवारमा को को हुनुहुन्छ? यो एल्सले चाहिँ who else भन्यो भने को को, where else भन्यो भने कहाँ कहाँ बनाइदिन्छ। अब यहाँ को को हुनुहुन्छ? There are my grandparents, parents, 2 brothers, 2 sisters and myself भनेर दिएको छ। अलिकति काटिएछ है। What do your parents do? तपाईको बुवा आमा के गर्नुहुन्छ? My father is a teacher. मेरो बुवा शिक्षक हुनुहुन्छ। My mother is a housewife. मेरो आमा गृहिणी हुनुहुन्छ। How many siblings do you have? बुवा आमालाई पेरेन्ट्स, हजुरबुवा हजुरआमालाई ग्रान्ड पेरेन्ट्स भने जस्तै दाजुभाइ दिदीबहिनीलाई सिब्लिङ्स भनेर भनिन्छ। How many siblings do you have? तपाईको कतिजना दाजुभाइ दिदीबहिनीहरू छन्? I have 2 brothers and 2 sisters. मेरो दुईजना दाजुभाइ दुईजना दिदीबहिनी हुनुहुन्छ। Do you have grandparents? तपाईको हजुरबुवा हजुरआमा हुनुहुन्छ? Yes, I have my grandparents. हो, मेरो हजुरबुवा हजुरआमा पनि हुनुहुन्छ। How old are your grandparents? तपाईको हजुरबुवा हजुरआमा कति वर्षको हुनुभयो? My grandfather is 80 and grandmother is 75. मेरो हजुरबा 80 र हजुरआमा 75 वर्षको हुनुभयो। Very old. What does your father look like? Look like कस्तो देखिनुहुन्छ? He is tall and handsome. उहाँ अग्लो सुन्दर हुनुहुन्छ। What type of family do you have?
Do you like? तपाईँ कस्तो प्रकारको परिवार मन पराउनुहुन्छ? I like a joint family. म संयुक्त परिवार मन पराउँछु। Do you have any domestic problems? यहाँ हेर्नुहोस् है, do you have any domestic problems? तपाईँको कुनै घरायसी समस्याहरू छ? No, I don't have any domestic problems. How is the economic condition of your family? तपाईँको परिवारको आर्थिक अवस्था कस्तो छ? It's medium. मध्यम खालको छ। What's the main income source of your family? तपाईँको परिवारको मुख्य आय स्रोत के हो? Business is the main income source of my family. मेरो परिवारको मुख्य आय स्रोत व्यापार हो। Who is the head of your family? तपाईँको परिवारको मुख्य मान्छे को हो? My father is the head of my family. मेरो बुवा मेरो परिवारको मुख्य मान्छे हो। Whom do you love the most in your family? तपाईँ तपाईँको परिवारमा कसलाई सबैभन्दा बढी माया गर्नुहुन्छ? The mostले त्यही अर्थ दिन्छ। I love my mother the most. म मेरो आमालाई सबैभन्दा बढी माया गर्छु। What do you call for your mother's sister? तपाईँ तपाईँको आमाको दिदीबहिनीलाई के भन्नुहुन्छ? हेर्नुहोस् है, I call auntie for my mother's sister. म मेरो आमाको बहिनीलाई, दिदीबहिनीलाई आन्टी भनेर भन्छु, बोलाउँछु। What do you call for your maternal uncle children? तपाईँ तपाईँको मामाको छोराछोरीलाई के भन्नुहुन्छ? I call cousin for my maternal uncle children. म मेरो मामाको छोराछोरीलाई दिदीबहिनी, कजन तर भन्छु। कजन भन्दो रहेछ भन्ने बुझ्नु पर्यो। How old is your youngest child? तपाईँको सबैभन्दा सानो बच्चा कति उमेरको छ? Youngest child. My youngest child is 1.5 years old. मेरो सबैभन्दा सानो बच्चा 1.5 वर्षको छ। यङ्गेस्ट र ओल्डेस्ट चाइल्ड्सहरूको बारेमा है। How old is your eldest child? तपाईँको सबैभन्दा ठुलो बच्चा कति उमेरको छ? My eldest child is 4 years old. मेरो सबैभन्दा ठुलो बच्चा 4 वर्षको छ। How many children do you have? तपाईँको कतिजना बालबच्चा छन्? I have 2 children. मेरो दुईजना बालबच्चा छन्। How many sisters are you? हेर्नुहोस् है, तपाईँहरू कतिजना दिदीबहिनी हो भन्दा how many sisters are you भनिँदो रहेछ। How many brothers are you? कतिजना दाजुभाइ हुनुहुन्छ? How many sisters are you? We are 2 sisters. दुईजना। त्यस्तै अब यहाँ हेर्नुहोस्, यी क्वेसनको आन्सर बताउनु पर्यो तपाईँले। What type of family do you have? कम्तीमा पनि परिवारको बारेमा त भन्न सक्नु पर्यो। यसको आन्सरमा तपाईँले न्युक्लियर फ्यामिली हो कि जोइन्ट हो त्यो बताउनु पर्यो।
How many members are there in your family? कतिजना सदस्यहरू हुनुहुन्छ, बुवा आमा तपाईहरू सबै गर्दा। Who else are there in your family? को को हुनुहुन्छ? What do your parents do? बुवा आमा के गर्नुहुन्छ? जस्तो अघि my father is a teacher and my mother is a housewife भने जस्तै। How many siblings do you have? दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ? Do you have grandparents? बुवा हजुरबुवा हजुरआमा हुनुहुन्छ? How old are your grandparents? हजुरबुवा हजुरआमा कति वर्षको हुनुहुन्छ? What does your father look like? बुवा कस्तो देखिनुहुन्छ? What type of family do you like? तपाईलाई कस्तो प्रकारको परिवार मनपर्छ? Do you have any domestic problems? तपाईको कुनै घरायसी समस्याहरू छन्? त्यस्तै how is the economic condition of your family? तपाईको परिवारको आर्थिक अवस्था कस्तो छ? What is the main income source of your family? तपाईको परिवारको मुख्य आय स्रोत के हो? यी क्वेश्चनहरू त इन्टरभ्यूको लागि पनि त तयारी गर्नु पर्यो। Who is the head of your family? परिवारको मुख्य मान्छे को हो? Whom do you love the most in your family? तपाई परिवारमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? What do you call for your mother's sister? यो चाहिँ एक्स्ट्रा क्वेश्चन हो। आमाको दिदी बहिनीलाई के भनिन्छ भनेको। What do you call for your maternal uncle children? Cousin भनिन्छ। How old is your youngest child? Youngest brother, youngest sister पनि हुन सक्छ। How old is your eldest child? सबभन्दा ठुलो बच्चा, सबभन्दा सानो बच्चाको कुरा चाहिँ यिनीहरू भए। How many children do you have? अब are you married? What's your marital status भन्यो। I am married भन्नुभयो। How many children do you have? Okay. How many sisters are you? How many brothers are you? तपाईहरू कतिजना दिदीबहिनी, कतिजना दाजुभाइ भनेको हो। Do your family members give you permission to go abroad? यो चाहिँ इन्टरभ्यूतिर गयो। Of course, they support me to go abroad. तपाईलाई तपाईका परिवारका सदस्यहरूले विदेश जान अनुमति दिन्छन् त? Yes, of course, जरुर दिन्छन्। They support me to go abroad. बाहिर जान सपोर्ट गर्छन्। Who takes care of your family when you go abroad? तपाई बाहिर जाँदा परिवारको हेरचाह कसले गर्छ? My father takes care, my mother takes care, my elder brother, older brother, younger brother, younger sister, elder sister कसले केयर गर्छ? Takes care of my family when I go abroad. Okay, profession सम्बन्धी पाठ आयो, पेसा। अब यो पेसा सम्बन्धी पाठ फेरि हेरौँला है। आज तपाईले यति हेर्नुभयो। अब नेक्स्टमा चाहिँ हामी प्रोफेसन सम्बन्धी पाठहरू हेर्नेछौँ र यो भिडियो सिलसिलाबद्ध अगाडि बढिरहन्छ। साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.